फाइनली आज चाहिँ म गाउँको घरमा पुगिसकेँ, बल्ल बल्ल भर्खर पुगेँ अहिले चाहिँ। Hello everyone, good morning, welcome back to the new vlog. आजको भ्लगमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै आरामै छु। यता हाम्रो बेबी पनि सन्चै छन्। आज हामी बारीमा आछौँ मकै गोड्न,
मकै बारी दर्याम दर्याम।
अनि यहाँ चाहिँ आधा गोरिसक्यो हाल्यो, त्यहाँबाट सर्लक्क लाएर अब चाहिँ यो छ। बिहान 5 बजे आएन, आधा आधा भइसक्यो। बिहान आएपछि काम राम्रो हुन्छ भन्ने कुरो थियो, त्यही भएर चाहिँ सिद्धो सिद्धो गरे। आज चाहिँ मौसम राम्रो छ। अनि यता चाहिँ छिपी देख्छन् चाहिँ पुरै यस्तो छ बजार, सर्लक्क लाएर मकै पनि दामी भइसक्यो खान, न्यात्न भइसक्यो। आज चाहिँ हामीहरू मकै बारीमा मकै गोड्दैछौँ। यहाँ चाहिँ यस्तो छ है, सर्लक्क लाएर ऊ पारी बहिनीले गोड्दै हुनुहुन्छ, यहाँ दिदीले। एकछिनमा अब गोडिसक्यौँ, टक्क जानुपर्ने हुन्छ घरतिर। सो गाइस, अहिले चाहिँ दिउँसोको 12 बजिसकेको छ। अगाडि चाहिँ हामीले मकै सकै गोरिन, मकै सकै सकिन, टक्क घरमा गएर नुहाइ धुवाइ गरेर खानासाना खाएर अहिले चाहिँ हामी नाथीघाट जाँदैछौँ। अनि को को जाँदैछौँ भनिसकेपछि एकछिन यता हुनुहुन्छ हाम्रो साला बाबु, ट्याक्क लारी हामी दुइटा जाँदैछौँ अहिले चाहिँ नाथीघाट। जो आज हिँड्दै जाऊँ भन्ने कुरो भयो, हिँड्दै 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 जान लाग्यौँ। आज चाहिँ माथिदेखि तल झरिसक्यौँ। तल भन्दाखेरि लास्टै तल यहाँ सेराखेत नि, सेराखेत आइपुग्यौँ हामी चाहिँ होइन, ट्याक्क लाएर। अनि अब चाहिँ एकछिनपछि हामी लगभग 1-2 घन्टापछि नाथीघाट पुग्छौँ होला। हिँड्दै हिँड्दै सर पुरानो दिनहरू हेर्दै बाटोमा स्कुल जाँदाखेरिको आउने जाने बाटोमा सर यादहरू देखिँदै झल्को मेटाउँदै अहिले चाहिँ हामी नाथीघाट जाँदैछौँ। लगभग यहाँबाट 2 घन्टा लाग्छ होला नि हिँड्ने। यस्तो छ। अब चाहिँ हामी यहाँबाट सर हिँड्दै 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 यहाँ पुग्नुपर्ने यो पहिलो लडाइँ जस्तो छ यहाँ त्यहाँ। गाइस, अहिले चाहिँ हामी सेराखेतको लास्ट रुकुमदेखि तल, यहाँदेखि चाहिँ अब रुकुमको एरिया सकिन्छ, मतलब रुकुम कोटको होइन, रुकुमको चाहिँ छ, रुकुम कोटको चाहिँ सकिनेवाला छ। यहाँ देख्नुहुन्छ, यहाँ चाहिँ यो तल चाहिँ कुलो छ, माथिको टक्क त्यो खेतमा हिँड्ने बाटो कस्तो राम्रो बनाएर रहेछ क्या, टक्क सर लगाएर। त्यो आस्न चाहिँ कुलो बनाछन्, पानी बग्ने, अनि त्यहाँदेखि माथि चाहिँ टक्क हिँड्ने सर यस्तो यस्तो दामी बनाएर रहेछ त्यस त्यहाँ चाहिँ। सालो बाबुले यहाँ बाख्रा भेडा चराउँदैछन् बाटोमा हिँड्दा हिँड्दै, बाख्रा चराउँदै चराउँदै चराउँदै। कस्तो लाग्दैछ बाख्रा चराउँदाखेरि? खतरा टक्क। आज लास्टै धुलो छ, गर्मी पनि छ, त्यही पनि हामीहरू हिँडिराखेका छौँ। यहाँबाट सर यस्तो रोड छ, त्यहीमा एउटा दुइटा बाइक आउनुपर्छ, धुलो त के कुरा लाउँदा। सो गाइस, यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ रुकुमबाट जाने मान्छेहरू जति पनि हुन्छन् तिनीहरूलाई शुभयात्रा लेखाएको छ, किनकि यो चाहिँ रुकुम कोटदेखि निस्किने ठाउँ हो। अनि यता चाहिँ अब हाम्रो लागि शुभयात्रा भनेर देखाइदिएको छ। टक्क लाएर अब चाहिँ हामी यो गेटबाट बाहिर निस्किसक्यौँ। अनि यता नाथीघाटबाट उताबाट आउने मान्छेहरूलाई के लेखाएको छ यहाँ, रुकुम गेट प्रवेशद्वार लेखाएको छ भनेपछि welcome Rukum भनेको छ होइन। उताबाट आउनेहरूलाई welcome, जानेहरूलाई शुभयात्रा भनेको छ। अब हामीलाई चाहिँ शुभयात्रा भनेर भनिसक्यो भन्ने कुरो बुझ्नु पऱ्यो हामीले होइन।
हो
ट्याक्क लाएर अब चाहिँ हामी सर यहाँको भ्यू हेर्दै पुरानो दिनहरू सम्झिँदै हिँड्नुपर्ने हुन्छ। तर धुलो लास्टै छ। अहिले हामी जङ्गलको बाटो जान्छौँ, जङ्गलको बाटो गएपछि अलि धुलो हुन्छ नि, जङ्गलको बाटो जानु, रोडबाटै नजान्ला यार, अलि जङ्गलको बाटो गएपछि अलि धुलो हुन्न।
हजुर।
हेर्नु त यहाँ साला बाबुको खुट्टा धुलोले गर्दा हालत भइसक्यो।
खुट्टा गाइजहरू
यस्तो छ धुलो त यहाँ, यस्तो त धुलो छ।
हजुर यो त आज कम हो, तल कस्तो हुन्छ त्यहाँ त त्यो घुम्तीमा
त्यहाँ एउटा जिप आउँदैछ, त्यसले यति धुलो उडाइराख्यो नि हजुरलाई देखाउँछु म अहिले। त्यही भएर हामी यहाँ अलि ढिको उम्म्यायौँ, त्यही पनि धुलोले भेटाइहाल्छ। त्यहाँ एउटा जिप आउँदैछ, हेर्नुहोस् है, यस्तो धुलो उडाएर आयो है। अब ए अझ यहाँ खासै धुलो छैन। आमामामा धुलो,
माथिबाट
ए यस्तो धुलो त उड्छ। अनि यस्तो बाटोमा हिँडेको हुन्छ त कुरो।
ऊ त्यहाँ चाहिँ त्यो अर्को बाटो पनि छ उतादेखि, त्यो डोरेटो बाटो, त्यहाँबाट पनि जान्छ बाटो जान्छ। यो बाटो यहाँबाट हामी पहिला स्कुल जाँदाखेरि यो बाटो पनि जान्थ्यौँ। अनि त्यहाँबाट गएपछि अलि उकालो उकालो पर्छ, यो बाटो आएपछि रोड रोडै पर्छ भन्दा अलि धुलो हुन्छ, घाम हुन्छ। अहिले धुलो घाम हुन्छ, फेरि बर्खा फेरि हिलोले फेरि खतम हुन्छ। गाह्रो छ गाउँघरको बाटोमा हिँड्न भने। यहाँबाट पनि जान्छ एउटा बाटो, यहाँबाट यहाँ धान जान्छ, ऊ यो अलि त देखिया त्यहाँ जान्छ यो बाटो। अनि यहाँबाट जाँदैछौँ अहिले चाहिँ हामी माथिल्लो बाटो जङ्गल जङ्गलै, त्यहाँ बतासे डाँडा भन्ने ठाउँ। साला बाबुलाई गाह्रो भइसक्यो हिँड्दा हिँड्दै, कस्तो भइरहेको हिँड्दा हिँड्दै, घाम्नु गाह्रो त भएन नि। यता पहिला हिँड्ने डर मान्थ्यो हामीले, फेरि सर्र लाएर। अर्को सानो बाटोमा आइसक्यौँ अहिले चाहिँ। अनि यहाँ यस्तो भिड छ, यहाँ पुरै पहिलो लरिन खतम भइरहेको छ बाटो। बर्खामा चाहिँ यस्तरी पहिलो लड्छ, अनि अहिले चाहिँ हिँड्न गाह्रो हुन्छ, यस्तो छ यो पुरै भिड। हेर्नु त यहाँ यो यस्तरी पहिलो लरिन। अहिले चाहिँ हामी यहाँबाट हिँड्दैछौँ,
हेर्नुहोस् यताबाट।
बाटो यस्तो छ होइन, गाह्रो गाह्रो छ, त्यही पनि हामी हिँड्दैछौँ। यस्तो छ बाटो, यहाँबाट लोट्या सिधै तल खोलामा। यस्तो धुलो उडाइरहेको छ नि, पसिना आयो त्यही माथि झन् त्यो पसिनाले यहाँ समातिरहेको छ क्या धुलो यार, च्यापच्यापी पुरै धुलो ठ्याक्कै मुखमा आयो, यस्तो गाह्रो बनायो। समस्याको विषय भयो गाई तिर चाहिँ अहिले। ठ्याक्कै तलबाट आया देखाएर देख्दा मैले कोही बेला हामी ठ्याक्कै रोडमा पुग्यौँ, गाडी पनि ट्र्याक्टर पनि आयो, यहाँ धुलो पनि खाइयो। अर्को पनि आयो कि आयो क्या यार, हे भगवान्, त्यो यस्तो धुलो खानु पाइनु भयो। अहिले चाहिँ हामी जङ्गलको बाटोमा हिँड्दैछौँ। यताबाट सर्र लाएर हाम्रो साला बाबु अगाडि मोबाइलमा गाना बजाउँदै सर्र हिँड्दैछन्। बाटोमा त्यो पहिला स्कुल पढ्दाखेरि सर्र हिँडिन्थ्यो, दाउरा भारी बोक्या, झोला बोक्या, पसिना कार्या। बिहान 9 बजे 8 बजे त्यहाँदेखि पुग्यन्थ्यो हामी 8 बजे। अनि घरबाट हिँड्दाखेरि 8 बजे यहाँ पुग्ने, 10 बजे ठ्याक्कै 9:45मा रुकुम स्कुल पुग्थ्यौँ। आमामा यहाँ त पहिलो हेर्दा गाइस यस्तो भिड भएर रहेछ यार यहाँ त। यहाँबाट गले के होला हाइ भट्ट के हो यस्तो डरै लाग्छ यार। पहिला चाहिँ यो बाटो धेरै युज हुन्थ्यो, अहिले धेरै युजै हुन्न यो बाटो, त्यही भएर धेरै जङ्गल भएर छ। किनकि अहिले सबै विद्यार्थी जो पनि छन् सबै बाहिर बाहिरतिर खलङ्गा, कोही रुकुममै घर बनाएर, कोही दाङतिर, कोही काठमाडौँतिर पढ्न गइहाले, बाँकी अलिअलि भए पनि गाडीमा गइहाल्छन्, कोही अटोमा, कोही जिपमा गइहाल्छन्। यो बाटो त खासै युजै हुन्न हजुर, यस्तो छ। हुन्थ्यो राम्रो राम्रो भन्दा नि यस्तै हुन त, तर मान्छे हिँड्छ यो बाटोमा, अहिले खासै हिँडिरहेनछन्। अब चाहिँ एकछिनपछि हामी बतासे डाँडा भन्ने ठाउँमा पुग्दैछौँ। त्यहाँ चाहिँ एकदमै बतास लाग्छ त्यो गहिरोमा। अनि अलि त्यहाँ रुकुम नाथियार भन्दा यो डाँडामा चाहिँ धेरै बतास लाग्ने भए भएर बतासे डाँडा भन्ने नाम राखिदिएका छन्। त्यहाँ चाहिँ अब पुग्नेवाला छ हामी 5-10 मिनटमा। ट्याक्क लाएर त्यहाँ चाहिँ एकछिन बस्छौँ, हावासावा खान्छौँ, बतास खान्छौँ हामी। बतासे डाँडामा भनेपछि बतास खाने ठाउँ हो क्या त्यो। यता चाहिँ तरुल सरुल खन्ने, पहिला तर लाएर तरुलका बेर्ना हेर्ने, तरुल खन्ने, कहिले नै माघको महिना तरुल खन्ने, तरुल सरुल खनिन्थ्यो। स्कुल जाने बेला कहिले स्कुलै नगएन। यता जङ्गलमा तरुल खन्ने, बस्ने, कालिज मार्ने रमाइलो हुन्थ्यो अरे पहिला त। कालिज मार्दाखेरि चाहिँ हामीले पासा सासा लिएर टक्क पासा थापिदिने, बिहान स्कुल जाँदाखेरि पासा थापिदिने, अनि घर जाँदाखेरि कालिज पर्या हुन्थ्यो, कहिले पर्या हुन्न थियो, टक्क कालिज लग्ने, फेरि खाने, फेरि लोकल वन चल्ला भन्छन् त्यसलाई चाहिँ, कालिज लोकल चल्ला जस्तै हुन्छ, तर त्यो अलिक सानो हुन्छ, हुन चाहिँ चल्ला जस्तै हुन्छ। अहिले चाहिँ हामी बतासे डाँडा पुगिसक्यौँ। यो चाहिँ बतासे डाँडा हो। यहाँ चाहिँ यस्तो हावा लाग्छ, मोबाइलमा बोले पनि केही सुन्ने छैन होला अहिले। यो डाँडो चाहिँ बतासे डाँडा हो। यहाँबाट पुरै नाथियारको भ्यू, पाङ्गा पोखराको भ्यू, अनि यता अम्ला चौरको भ्यू सबै देखिन्छ। यहाँबाट चाहिँ यस्तो देख्न सक्नुहुन्छ पुरै नाथियार, सानो भेरी यस्तो बबाल देखिया सर लाएर।
गाइस अहिले चाहिँ हामी बाटोमा हिँड्दा हिँड्दै यहाँ एउटा दामी फुल फुल्या देखाएको छौँ। यो चाहिँ मैले घर लग्ने विचार गरेको छु, घर लगेर रोप्ने, पछि काम लाग्छ नि त गार्डन सार्डन बनाउँदाखेरि। त्यहाँ दामी फुल फुल्याएर रहेछ, थाहा छैन घर फुल्छ कि नै होइन, त्यही पनि ट्राई गरौँ। यो चाहिँ यो एकदम राम्रो फुल्याएको क्या, यो चाहिँ लग्ने विचार हो। अब के हुन्छ हेरौँ है त। अब बिस्तारै जाऊ है, काँडा छन् फेरि यता नु, चोर था काँडा। यस्तो दामी छ कि यो नजिकबाट हेर्दाखेरि, उहाँ त हजुरलाई देखिया कि नै, यस्तो दामी छ कि त्यही भएर चाहिँ हामीले लग्न लाग्यो। घर औरिन्छ कि भनेर ट्राई गर्नु त भन्ने, जरैसँग निकाल्यो हामी फेरि हामीले।
जरैदेखि तानेको छु। जरा नभए मलाई यो जरासँग यो
ए यतिका निकाल्यो म्याम। हामीले चाहिँ यो लग्ने ट्राई गर्दैछौँ। यसलाई चाहिँ टक्क लगेर यो खास यो ठुट्टामा रुखमा औरिने चिज हो। अब घरमा चाहिँ खै औरिन्छ कि औरिन्न, त्यही पनि लगौँ है, ट्राई गर्नु त भने घरतिर। अहिले चाहिँ हामी यहाँदेखि बतास डाँडाबाट हिँडिसक्यौँ। यहाँ चाहिँ एकछिन बस्यौँ, खानासाना खायौँ। बजाइ लगभग अब 6 बजे टाइम यार घर पुग्दा टक्क लाएर यहाँ चाहिँ आनन्द आइरहेको छ बाटोमा हिँड्दाखेरि चाहिँ। गयौँ यहाँ जङ्गलको बाटो हिँड्दा हिँड्दै अहिले चाहिँ लास्टै गर्मी भयो। यहाँ चाहिँ कुलो आउनु रहेछ। हामी यहाँनिर मुखसुख धुन्छौँ, खानेपानीको सब पानी सानी खान्छौँ। खानेपानी हो खाने त होला नि, जे पनि खाइदिउँ, पानी छिर्का लागल। यसरी पानी कुलो बोक्नु रहेछ, माथि जङ्गलबाट आया। हामी चाहिँ यति बसिरहेको छौँ, गर्मी भयो भनिन। अब चाहिँ हामी मुखसुख धुन्छौँ, खान्छौँ टक्क लाएर। धो बाबु धो। अहिले चाहिँ हामी बाटोमा हिँड्दै थियौँ, यहाँ चाहिँ ट्र्याक्टर एक्सिडेन्ट भइआएको रहेछ, टायर फुत्किन त्यहाँ छ टायर चाहिँ, यहाँ गाडी यहाँ यसरी बाङ्गिन बसेको छर्रिन आएको छ यार, छर्रिन आयो कि
होइन,
यस्तो मरिया छ यता घाँस। माथि छत पनि बाङ्गी खाएर है, बाङ्गी खाएन नि, यस्तरी भाँचिया खायो ट्र्याक्टर। हेर्नु त यहाँ गाइस, यहाँ पुरै ट्र्याक्टर एक्सिडेन्ट भएन यस्तो भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ पुरै हालत तरिकामा।
यतापट्टिको टायर हेर्न सक्नुहुन्छ।
यहाँ टायर यस्तो न उच्या छ, एउटा टायर पछाडि छ, अगाडि ट्र्याक्टर मात्रै छ। नाथीगार खोला भन्ने ठाउँमा पुगिसक्यौँ। अब चाहिँ यहाँदेखि नाथीगार जाने धेरै छैन, अब नाथीगार भेटिसक्यो। नाथीगार र रुकुमको यो टक्क खोला छ, यसलाई चाहिँ नाथीगार खोला भन्छन्। यहाँ यस्तो छ टक्क यो खोला, सानो सानो भेरीसँग मिसिया। अनि यता चाहिँ पुरै रोपाइ, अब धानको बिउ सिउ राख्ने टक्कै खेतको आलीसाली काट्ने काम चलिरहेको रहेछ। यसो नै टक्क लाएर अब चाहिँ खेतहरू रोप्ने टक्क धान सानको बिउ राख्ने, गहुँ काटिसक्यो, घोगा सोगा सब रोपिसक्यो। अब चाहिँ धान राख्ने काम चल्दैछ ट्याक्क लाएर। धान राख्ने हो कि धान रोप्ने हो?
धान रोप्ने,
रोप्नु लागिसक्यो।
धान राखेर पनि रोप्न
धान राखेन भने यो चाहिँ राखेको रहेछ, अब चाहिँ रोप्ने काम चालु हुँदैछ। म त धान बिउ राख्नु लाग्छ भनेको थिएँ यार, धान रोपी पनि सकिन्छ यता घारी पाइ त। यो चाहिँ टक्क अहिले चाहिँ नाथीघारको पुलमा पुग्यो भर्खर भर्खर। यो चाहिँ नाथीघारको खेतहरू छन् यता। यो माथि यो घोर्खानीबाट आउने खोला हो यो माथिबाट। यहाँ यी घट्ट सट्ट रहेछन् टक्क लगाएर यी पुलमा सर। अहिले चाहिँ हामी पुल क्रस गर्दैछौँ। यहाँ चाहिँ गाडी हिँड्ने पुल बनाउँदै रहेछ अहिले चाहिँ। यो मान्छे हिँड्ने चाहिँ यहाँ छ, अनि गाडी हिँड्ने चाहिँ यहाँ बनाउँदै रहेछ। आधा आधा बनाइसकेको रहेछ, अब चाहिँ लगभग निप्जिन लागिसक्यो होला। यो पुल तरिसकेपछि यहाँ चाहिँ पहिला पसल थियो बाटैमा, अहिले चाहिँ यो पसल पुरै पुरै घर, यसको पसलको अगाडि यस्तो घाँस औरिन। यहाँ भित्र पसल राख्नु आउँथ्यो हाम्रो गाउँको दाईहरूले। यहाँ त अहिले यस्तो भइसकेको रहेछ। अहिले चाहिँ हामी गाउँको बिचमा आइसक्यौँ। यहाँ चाहिँ अहिले रोड हालेको रहेछ, पहिला त रोड थिएन। अहिले चाहिँ उताबाट आया रोड छ, सिक्नेले आया रोडसँग मिसिया रहेछ यता गाउँ जाने रोड। अनि अहिले चाहिँ हामी यहाँबाट सल्लक्क लाएर आधा बाटो आइसकेका छौँ। लास्टै गर्मी भयो, गर्मीले बवाल सतायो। अनि गाउँघर चाहिँ अहिले पहिला जस्तो रहन्छ, पुरै सुनसान छ, कोही छैनन् गाउँघरमा। सब हामीसँगका सबै मान्छेहरू सब बाहिर बाहिर आफ्नो आफ्नो तरिकाले, कोही कतै कोही कतै, कोही विदेशतिर गयो, कोही कमाउन लाग्यो, कोही अलिअलि पढिन, कोही बाहिरतिर गयो, कोही जागिर सागिर खाने। अझ त गाउँघर शून्य छ, बच्चा बच्ची पनि कोही छैन, मिस्यालो। अहिले चाहिँ हामी घर पुग्नु पुग्न लाग्यौँ। घर पुग्दाखेरि यहाँ बाटोमा यस्तो धार छ खोलामा, हाम्रो घरको छेउको खोलामा यस्तो न पुरै खोला बगेको, यहाँ पुरै चिसो पानी आउँछ। अब चाहिँ हामी यहाँ मुखसुख धुन्छौँ, हात खुट्टा धुन्छौँ, धुलो सुलो पखाल्छौँ। अब चाहिँ हामी जानुपर्ने हुन्छ। कस्तो पानी, कस्तो पानी, मिठो छ।
हजुर मिठो मिठो त अनि
चिसो छ नि, हात खुट्टा धो हेर्नु त, धुलो यो पुरै धुलो बस्दैन खुट्टामा, हालत रहेछ हालत, यस्तो धुलो छ कि पुरै धुलो, कुरै छोडिदिनु।
हेर्नुहोस्
एउटा धारामा पानी आउनु रहेछ, एउटा धारामा आउनु रहेछ, योमा आउनु अरे, योमा मात्र आउनु रहेछ। टक्क लगाएर अहिले चाहिँ हामी मुख सुख धुन्छौँ। अब चाहिँ अहिले चाहिँ मजा आयो, जस आनन्द चिसो पानीले सर मुख धुँदाखेरि। के गर्छ तिमी खोलामा त्यहाँ फेरि? खोला
गङ्गाटा हुन्छ नि ऊ त्यहाँ हजुरहरूको ट्याङ्कीमा।
अँ अँ हुन्छ नि त्यहाँ गङ्गाटा। भोलि मार्न आउने हो गङ्गाटा हामीलाई?
हजुर कसा छ?
अँ भोलि भोलि अँ भोलि गङ्गाटामा आउने प्लान भइसक्यो यहाँ।
ए भोलि हुन्छ।
हुन्न नि पहिला जस्तो हुन्न कि अहिले, यो पहिराले गर्दा सब बगाइसक्यो, पहिला जस्तो छैन अहिले त गङ्गाटा। फाइनली आज चाहिँ म गाउँको घरमा पुगिसकेँ, बल्ल बल्ल भर्खर पुग्यौँ। अहिले चाहिँ आमा चाहिँ तल बारीमा जानुभएको अरे, अब चाहिँ आउँदै हुनुहुन्छ, घरमा कोही पनि हुनुहुन्न। अब चाहिँ हामी एकछिनपछि बाहिर बसिरहौँ आराम गरेर। अनि आज चाहिँ जस बल्ल बल्ल घर पुग्यो, जस रमाइलो लागिरहेछ। भाइ चाहिँ यहाँ टिकटक हेर्दै हाँस्दै गरिरहन्, नेट चलेको नै, त्यही पनि कोइली बासिएको छ, उयो हेर्नु त कोइली, कोइलीको आवाज नै छुट्टै हुन्छ, कु कु टक्क। आमा पनि आइसक्नु भयो, तलतिर जानुभएको थियो बारीमा। अनि आमा चाहिँ अहिले यहाँ तिमीलाई टिफिन ल्याउनु भएको, लोकल तिमीलाई। यहाँ आमाले खाँदै हुनुहुन्छ। यहाँ टेस्ट कस्तो छ भन्नु न त।
टेस्ट भन्ने कुरो मोलो मह जस्तै हुन्छ, यो फेरि त छुट्टै रियाल पनि हुन्छ यो। अनि यो सुगरको एकदम औषधि हुन्छ भन्छन्, अरू कता कता सुगर हुन्छ भन्ने सुनेको छ, अरूलाई भए पनि हामीलाई कहिले सुगर देखिन्न।
यो खाया भएर होला त।
यो भोक लाग्ने बेला यो खाइराख्छौँ, बारीमा भइराख्छ, खाया भएन किन मलाई रोग भन्ने कुरा केही देखिन्न। यो यस्तो छ यो फलको।
एकछिन आराम गर्दैछौँ, तल आमाले खाना बनाउँदै हुनुहुन्छ। हजुरहरूलाई यो भ्लग के कसो लाग्यो कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यति भन्दै बिदा दिन चाहन्छु। Bye bye guys.